एउटा राजनैतिक दलमाथि नै प्रतिबन्ध लगाएको छ। कम्युनिस्ट सरकारले कम्युनिस्ट एउटा पार्टीलाई नै यो प्रतिबन्ध लगाउने स्थितिमा कसरी पुग्यो? यहाँहरूको पार्टीभित्र छलफल भएको थियो कि थिएन? त्यो सम्बन्धमा यहाँको धारणा के हो?
पार्टीभित्र भएको छैन। पार्टीभित्र यत्र गम्भीर विषयमा हुनुपर्दथ्यो, भएको छैन र यस्तो चलन ठिक होइन। राष्ट्रिय महत्त्वका यस्ता महत्त्वपूर्ण मेजर कदमहरू उठाउनुभन्दा पहिले बैठक बोलाउनुपर्छ, छलफल हुनुपर्छ। अब यस्तो किसिमको कार्यशैली उचित होइन।
तपाईँको धारणा चाहिँ के हो अब यसरी प्रतिबन्ध लगाइसके पछाडि एउटा पार्टीमाथि?
होइन, सवाल के हो भन्दाखेरि यो प्रचारात्मक कुराहरूमा जाने प्रवृत्ति देखियो। कुनै पनि चिजको निम्ति राम्रो गम्भीर तयारी गरेर, पर्याप्त छलफल गरेर, सरोकार भएका ठाउँहरूमा चाहिँ त्यसबारेमा छलफल चलाएर अनेक कदम चलाउनु पर्नेमा कुनै ठाउँहरूमा अपरिपक्व ढङ्गले चाहिँ निर्णयहरू गर्ने गरेको देखिएको छ, अपरिपक्व प्रोग्रामहरू राख्ने गरिएको छ। यी चिजहरू ठिक होइनन्। तर देशमा शान्ति सुरक्षा हुनुपर्छ। देशको चाहिँ सरकारलाई चुनौती दिने कुनै पनि प्रवृत्तिहरू, देशलाई विखण्डन गर्ने कुनै पनि अभिव्यक्तिहरू, कुनै पनि क्रियाकलापहरू ले छुट पाउनु हुँदैन। राष्ट्रियताको सवालमा, सार्वभौमसत्ताको सवालमा, भौगोलिक अखण्डताको सवालमा, शान्ति सुरक्षाको सवालमा, मुलुकको सरकारको लेजिटिमेसी, वैधानिकतालाई स्वीकार गर्ने सवालमा कुनै पनि त्यस्ता बाधा अवरोधहरू आउँछन् भने त्यो बाधा अवरोधलाई त पन्छाउनै पर्छ, तमासा हेरेर बस्ने कुरा आउँदैन। र त्यसको निम्ति के कति मात्रामा प्रयत्नहरू भए भएनन्, अब त्यसको बारेमा विस्तृत छलफल भएको छैन।
अब राजनैतिक भविष्य के होला त यो एउटा पार्टीमाथि प्रतिबन्ध लगाउने, उसले सशक्त प्रतिकार गर्छु भनेको छ।
अब सरकारले त्यस्तो चिज गरेको छ भने सबै पक्ष सोचेरै गरेको होला भन्ने अनुमान गर्नु, मलाई त थाहा छैन। फेरि कुरा अरूसँग सोधेपछि, सल्लाह गरेपछि अरूले पनि जिम्मा लिन्छन्, डिफेन्ड गर्छन्, मौरी जस्तो खै जाइ लाग्छन्। वास्तै गरिएन भने किन जिम्मा लिने कसैले पनि भन्ने प्रश्न